Lockdown express.
हामीसँग हुनुहुन्छ मानसिक स्वास्थ्यविद डाक्टर सरोज ओझा। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
डाक्टर साहब, अब यो अहिले पछिल्लो समय लकडाउनको अवधि बढ्दो छ, कोरोनाको सन्तास सङ्क्रमण एकातर्फ छ, यो हुँदै गर्दा पछिल्लो समय हेर्ने हो भने आत्महत्याको सङ्ख्या पनि बढ्दै गएको भनिएको छ। यसको सत्यता के हो र यो यदि हो भने आत्महत्याको सङ्ख्या पछिल्लो समय बढ्नुका कारणहरू के के हुन सक्छन्?
सर्वप्रथम धन्यवाद तपाईँलाई र न्यूज 24 टेलिभिजनलाई। पहिलो कुरा चाहिँ अहिले मैले हेर्दाखेरि हामी सबैजना कोरोना महामारीको चपेटमा छौँ र हामीलाई के थाहा छैन भने यो कोरोनाले अब हामीलाई कतिको असर पार्छ, नेपालको केसमा चाहिँ हामी कतिजना मान्छेलाई सङ्क्रमित तुल्याउँछ, कतिजनालाई यसले चाहिँ मृत्युवरण गर्छ, र यो कहिलेसम्म जान्छ भन्ने हाम्रो एक किसिमको कारणले गर्दाखेरि हामीहरूको मनमा डर त्रासमा हामी बाँचिरहेका हामी पनि छौँ र विश्वभरिका मानिस बाँचिरहेको अवस्था छ। यस्तो खालको प्रलयको महामारीको अवस्थामा यहाँले अघि भने जस्तो चाहिँ आत्महत्याको कुरा गर्दाखेरि एउटा कुरा हामीले के बुझौँ भने कोरोनाको महामारीभन्दा अगाडि पनि आत्महत्याले हेऱ्यौँ भने विश्वमा हरेक 40 सेकेन्डमा एकजनाले आत्महत्या गर्ने गर्दथे। अनि हरेक वर्ष चाहिँ करिब 8 लाख मान्छेले को मृत्यु चाहिँ आत्महत्याबाट हुने गर्दथ्यो। र नेपालमा पनि कोरोना भाइरस आउनुभन्दा अगाडि पनि हरेक दिन 14-15 जनाको आत्महत्याको रेकर्ड थियो। र त्यो हिसाबले यसपालिको पहिलो यो लकडाउनको पहिलो महिनामा नेपाल प्रहरीको जुन तथ्याङ्क थियो त्यसमा चाहिँ सङ्ख्या बढेर चाहिँ 20% पहिलाको भन्दा 20% बढेको अवस्था छ। र अहिले लकडाउनको अवधिभरिमा मैले मेरो बुझाइमा चाहिँ मैले बुझेको इन्फर्मेसनमा करिब 900 जनाले आत्महत्या गरेको अवस्था छ, जुन चाहिँ हामी कोरोना आउनुभन्दा अगाडिको भन्दा चाहिँ कमसेकम 20-25% चाहिँ बढी चाहिँ हो। र विश्व स्वास्थ्य सङ्गठनले पनि के भनिरहेछ भन्दाखेरि यो कोरोना पछि यो कोभिड-19को प्रकोप र ड्युरिङ कोभिड-19को महामारीमा अहिले विश्वभरिकै मानिसहरूमा डर त्रास अनि एक किसिमको चाहिँ विभिन्न किसिमको चाहिँ अब यो आर्थिक समस्या, सामाजिक समस्या आउनेवाला छ। यी विभिन्न कारणले गर्दाखेरि एकातिर मानसिक स्वास्थ्यको समस्या बढेर जानेवाला छ विश्वभरि नै, नेपाल लगायत। अनि त्यो मानसिक स्वास्थ्य बढेपछिको आत्महत्या पनि एउटा प्रमुख आत्महत्याको प्रमुख कारण भनेकै मानसिक स्वास्थ्यभित्रको समस्या हो। विशेष गरेर अब यहाँले अघि भन्नुभयो मानसिक स्वास्थ्यभित्र धेरै किसिमका समस्याहरू हुन्छ। जस्तो नेपाल भनेपछि हामी सबै जिल्लालाई पुग्छौँ, सबै हामी प्रदेशलाई पुग्छौँ। मानसिक स्वास्थ्यभित्र पनि धेरै समस्या हुन्छ, तर प्रमुख कारण चाहिँ डिप्रेसन भन्छ। एक किसिमको डिप्रेसन, मन डराउने, मन उदासीन हुने र मन आत्तिने एन्जाइटी। यो डिप्रेसन र एन्जाइटी भन्ने एउटा यस्तो चिज छ, रोग छ, जसले चाहिँ जो मान्छेमा त्यो डिप्रेसन र एन्जाइटी छ र अहिलेको यो प्रकोप महामारीको चपेटामा आएर विभिन्न किसिमको अवस्थाहरू, आफै सङ्क्रमण हुनु, आफ्नो परिवारमा सङ्क्रमण हुनु, अथवा चाहिँ आफ्नो नजिकको मान्छे गुमाउनु, अथवा चाहिँ हुनसक्छ हामी धेरै लामो समयसम्म आफन्तबाट टाढा बस्नु, आर्थिक समस्या हुनु, अनि विभिन्न किसिमका पारिवारिक कलहहरू हुनु, यो विभिन्न किसिमका कारणहरू र पहिलादेखि नै उसमा एक किसिमको मन डराउने, मन आत्तिने, डिप्रेसन, एन्जाइटी छ भने आत्महत्या बढ्न सक्ने भएको हुनाले हामीले एउटा कुरा चाहिँ के बुझौँ भने यो आत्महत्या हिजोको दिनमा पनि एउटा पब्लिक हेल्थ प्रब्लम भन्छ, एउटा ठुलो एउटा यो के भन्छ यो पब्लिक हेल्थ प्रब्लमको रूपमा थियो। र अवश्य पनि अब आएर विश्व स्वास्थ्य सङ्गठनदेखि लिएर विश्वका सबैमा उसले चाहिँ प्रक्षेपण गर्यो के छ भन्दाखेरि मानसिक स्वास्थ्यको समस्या बढ्ने भयो। र मानसिक स्वास्थ्यको समस्या बढ्ने, डिप्रेसन बढेपछि चाहिँ यसले आत्महत्यालाई चाहिँ उ गर्न सकिन्छ, यो बढ्ने हुन्छ। त्यसैले अहिले हामी नेपालमा जुन हामी संसदमा यहाँले भन्नुभयो, हाम्रा पार्लियामेन्ट मेम्बरले कुरा उठाउनु भयो भन्नुभयो, तपाईँहरू मिडियाहरूले पनि यो कुराले एक किसिमले जनचेतना फैलाइरहेको अवस्था छ। अब हामी चाहिँ यो बारेमा सजग भएर हामी यो आत्महत्या रोकथाम र आत्महत्या सम्बन्धी पुनर्जागरण, जनमानसमा जनचेतनाको कार्यक्रम गर्नु चाहिँ जरुरी छ।
डाक्टर साहब, यहाँले जसरी भन्नुभयो अब यो लकडाउनको अवधि बढ्दै जाँदा अहिले एउटा एकातर्फ रोगको कुरा छ, अर्कोतर्फ भोक, अझ भोकको पनि अहिले तत्काल भोकको भन्दा पनि भविष्यप्रतिको चिन्ता एकातर्फ होला, रोजगारी गुम्ने सम्भावनाका कुरा या गुमेका कुरा होलान्। अब अझ हेर्ने हो भने अब वैदेशिक रोजगारमा गएका व्यक्तिहरू दिनानुदिन नेपाल फर्कने क्रम छ। अब यो क्रम बढ्दै जाँदा नेपालमा रोजगारीका कुराहरू पनि जोडिएलान्। यी सबै कुरा हेर्दा अबको समाज विशेष गरी मनोरोगको हिसाबले कुरा गर्दा, मानसिक स्वास्थ्यको हिसाबले गर्दा नेपाल कुन अवस्थातर्फ अगाडि बढ्ने सम्भावना यहाँले देख्नुहुन्छ?
अब अवश्य पनि हाम्रो जस्तो देश, जुन देशमा एक किसिमको स्वास्थ्य सम्बन्धीको जुन ब्याकअप हुन्छ, यो स्वास्थ्य संस्थाहरू अनि हस्पिटलमा इक्विपमेन्टका कुराहरू, जनशक्तिका कुराहरू, त्यसमाथि फेरि मानसिक स्वास्थ्य भन्ने बित्तिकै एक किसिमको आफ्नै किसिमको धारणाहरू, यो मानसिक मनोचिकित्सकदेखि काउन्सिलिङ गर्ने जनशक्तिको कमी, पब्लिकमा एक किसिमको मानसिक स्वास्थ्य सम्बन्धी यो एक किसिमको यो जनचेतनाको कमी र स्वास्थ्य सर्भिस, स्वास्थ्य संस्थाहरूमा पनि यो सेवाहरू दिन सक्ने फेसिलिटिजको कमी। त्यसमाथि चाहिँ अघि यहाँले भने जस्तै विदेशबाट हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी नेपाल फर्किने अवस्था छ। त्यसमाथि हामीहरूमा अब एक किसिमको आर्थिक समस्या हुनेवाला छ, आर्थिक मन्दीको कुरा छ, सामाजिक समस्या हुनेवाला छ, पारिवारिक समस्या हुने कुराहरू छ। यी विभिन्न कुराहरू हुँदा कुराको सँगसँगै चाहिँ मानसिक स्वास्थ्यको समस्यामा पनि यसले गर्दाखेरि नकारात्मक प्रभाव पर्ने देखिन्छ। त्यसैले अहिले हामी मिडियाका तपाईँहरू जस्तै साथीहरू र राज्यले चाहिँ अब आउने दिनमा स्पेसली आत्महत्या रोकथामको लागि चाहिँ एउटा राष्ट्रिय रणनीति भन्छ कि नेसनल स्ट्राटेजी भन्छ। विश्व स्वास्थ्य सङ्गठनले पनि विश्वभरिका देशहरूलाई के भनेको थियो आजभन्दा पहिलेदेखि नै कि हरेक 40 सेकेन्डमा एकजना मान्छे, त्यही पनि मृत्यु कसले गर्छ भन्दाखेरि यो 20 वर्षदेखि 40 वर्षका उमेरका युवाहरू युवतीहरू 81 चाहिँ मृत्युवरण गर्ने यो अवस्था विश्वमा भयावह अवस्थामा भएको हुनाले चाहिँ आत्महत्या रोकथाम गर्ने नेसनल स्ट्राटेजी भन्छ, राष्ट्रिय रणनीति अपनाउनुपर्छ भनेर भनेको अवस्था थियो। अब कोरोनाको यो सङ्कटमा अहिले यहाँले भने जस्तै चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी फर्किन्छन्। हामी कहाँ धेरै किसिमका समस्याहरू छन्, हाम्रो बाटोघाटोको समस्या छ, राजनीतिक समस्या पनि होला, आर्थिक समस्या छ, पारिवारिक समस्या छ, यहाँले भने जस्तो बेसिक निडको घाँस बाँस कपासको समस्या छ, अहिले क्वारेन्टाइनमा बस्नेहरूको चाहिँ जुन बेसिक निडमा कम्प्रोमाइज भएर त्यहाँ समस्या छ, बाटोमा हिँडिरहेको छ, होइन। यी सबै कुराहरूले गर्दाखेरि मनोविज्ञानमा नकारात्मक प्रभाव आउनु स्वाभाविकै हो। यसलाई हामीले स्वाभाविक रूपमा लिनु पर्यो। हाम्रो साइकोलोजीले, मनोविज्ञानले चाहिँ जस्तो भए पनि हाम्रो जीवन त ठुलो कुरा हो नि, मानिस जन्मेपछिको मृत्युलाई त हामी स्वीकारेकै अवस्था हो, होइन।
पक्कै पनि।
त्यसैले हामीले चाहिँ यो कुराहरूको यो जुन महामारीको चपेटामा हुने विभिन्न किसिमका समस्याहरूलाई सकारात्मक सोचले लिनु पर्यो जनताहरूले पनि। र जनताहरूमा पनि एउटा के कुराको धारणा हुनु पर्यो भने मानसिक रोग लाग्यो, अब म खत्तम भएँ, अथवा मेरो चाहिँ अब यो आर्थिक समस्या चौपट भयो, अब म बाँचेर के साथ भन्ने सोचहरू आयो भने यसको रोकथामको उपाय छ। आत्महत्या भनेको कुरा सुसाइड is preventable भन्छ कि आत्महत्याले रोकथाम गर्न सकिन्छ यदि आफन्तले अथवा व्यक्ति आफूले अथवा आफन्तले अथवा राज्यले यसको लागि चाहिँ व्यवस्थित रूपमा चाहिँ विभिन्न किसिमका क्रियाकलापहरू, जनचेतनामूलक कार्यक्रमहरू, हटलाइनको सुविधाहरू र काउन्सिलिङको सुविधाहरू प्रदान गर्न सक्यो भने आउने दिनमा हामीले यो जुन किसिमको एउटा आफूले आफूले गर्ने हत्या जसलाई हामी रोकथाम गर्न सक्थ्यौँ, यसको लागि चाहिँ हामी अहिले एकदम धेरै ऊ हुनु संयमित र एक किसिमले हामीमा चेतनाहरू ल्याउनुपर्छ, आउनुपर्छ र राज्यले पनि प्राथमिकताका साथ यो कार्यक्रमहरूलाई अब अगाडि सार्ने बेला भइसक्यो। किनभने हरेक दिन आत्महत्याबाट मरिराखेको अवस्था जुन यहाँले भन्नुभयो हरेक दिन भइरहेकै छ। त्यसमाथि यो कोरोनाको चपेटमा आएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले यहाँलाई भनेपछि बेसिक निड भन्छौँ, आधारभूत आवश्यकता, सुरक्षाको व्यवस्था, सुरक्षित हुने व्यवस्थादेखि लिएर उनीहरूमा एक किसिमको यो सम्बन्धी मानसिक स्वास्थ्य सम्बन्धी चेतनामूलक जनजागरणका कार्यक्रमहरू, काउन्सिलिङका सुविधा दिन सक्यौँ भने आउने दिनमा हामीले यो आत्महत्या सहित मानसिक स्वास्थ्यलाई चाहिँ रोकथाम गर्न सक्छौँ जस्तो लाग्छ।
डाक्टर साहब, अब यो एउटा कुरा, हरेक रोगहरू कोही व्यक्तिलाई लागिसकिसकेपछि त्यसलाई दिने के अरे सिम्प्याथीका कुराहरू फरक हुन्छन्, तर मानसिक रोगको कुरा गर्ने हो भने कसैले मलाई साधारण पहिलो चरणको डिप्रेसनमै छ भने पनि यो त पागलपन हो, पागलपनसँग लगेर जोड्ने एउटा हाम्रो समाज छ अझै पनि। यो अवस्थामा अब यो भयावह स्थिति पनि बन्दैछ। यहाँले पनि भन्नुभयो दैनिक 15-16 जना व्यक्ति आत्महत्या गरिरहने अवस्थामा अहिले पछिल्लो समय बढेको छ। उमेरको हिसाबले हेर्ने हो भने 16देखि 23 वर्षको व्यक्तिहरू 50% रहेको पाइन्छ पनि भनिएको छ। अब यो त अवस्था अझ बढ्ने अवस्था देखिन्छ। त्यसैले सबैले बुझ्ने गरी चाहिँ भन्दाखेरि मनोरोग, मानसिक रोग भनौँ, यो कस्तो किसिमको रोग र मलाई मानसिक समस्या छ कि छैन भन्ने कुरा मैले कसरी थाहा पाउन सक्छु?
धन्यवाद, यहाँले धेरै राम्रो प्रश्न गर्नुभयो। एउटा कुरा चाहिँ हामीले स्वस्थ भनेको शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक रूपमा स्वस्थ रहने। हामी शारीरिक स्वास्थ्यको बारेमा धेरै कुरा चर्चा गर्छौँ होइन, ब्लड प्रेसर रोग लाग्यो अथवा टाइफाइड रोग लाग्यो, यो आफ्नो ठाउँमा छ, जनताले पनि धेरै बुझेको अवस्था छ। मानसिक स्वास्थ्य र मानसिक रोग भनेको फरक कुरा हो। मानसिक स्वास्थ्य भनेको त कोही पनि मानिस, यो पृथ्वीमा 6 अरब मानिस छौँ हामी, 3 करोड नेपाली छौँ, मानसिक स्वस्थ नभइकन, स्वास्थ्य नभइकन स्वस्थ हुँदैन। त्यो मानसिक स्वास्थ्य भनेको हाम्रो सोचाइ, हाम्रो फिलिङ, हाम्रो दिमागले सोच्ने तरिका अनि हाम्रो मनले गर्ने फिलिङ र व्यवहारमा गर्ने कामहरू, यो चिजको ब्यालेन्स भनेको मानसिक स्वास्थ्य हो। यो मानसिक स्वास्थ्यभित्रको रोगहरूको कुरा गऱ्यो भने त्यहाँ धेरै किसिमको रोगहरू हुन्छ। जस्तो मैले अघि भने यो एन्जाइटी भन्छ, मन डराउने पनि एउटा रोग हुनसक्छ, डिप्रेसन पनि एउटा रोग हुनसक्छ। र तर हाम्रो समाजमा चाहिँ मानसिक र मानसिक रोग भन्ने बित्तिकै कडा खालको मानसिक रोग, जसलाई चाहिँ मान्छेहरूले पागल भन्ने होइन, हाम्रो भाषामा साइकोसिस भन्छ। त्यो मन, त्यो मानसिक स्वास्थ्यभित्र पर्ने कडा रोगमा के हुन्छ भन्दाखेरि मान्छेको मन र सोचाइमा चेन्ज आउने हो नि त। तर कडा रोग लाग्यो भने मात्र त्यो कडा रूपमा चेन्ज हुने हो। तर यो एन्जाइटी डिप्रेसन भनेको जो कोहीले पनि हुन सक्ने, जो कोहीले पनि हुन सक्ने, त्यो यो मानसिक स्वास्थ्यको समस्याभित्र पर्ने चाहिँ एउटा कम कडा खालको मानसिक समस्या हो। यो एन्जाइटी डिप्रेसन जो कोहीले हुनसक्छ। अमेरिकामा हेऱ्यो भने हरेक 5 जना महिलामा एकजना चाहिँ डिप्रेसन हुनसक्छ। विश्वलाई हेऱ्यो भने चाहिँ हरेक 8 देखि 9 जनामा एकजनालाई एन्जाइटी डिप्रेसन हुनसक्छ। त्यसैले नेपालको परिप्रेक्ष्यमा हेऱ्यो भने पनि हामीले कमसेकम हरेक 10 जनामा एकजनामा यो डिप्रेसन एन्जाइटी हुनसक्छ। त्यो भनेको कसरी चिन्ने भन्दाखेरि मान्छेको मन डर लाग्यो, मान्छेलाई उदास लाग्यो, काम गर्न जाँगर आएन, निद्रा लागेन, भोक लागेन, अनि आफ्नो दैनिक काममा असर पर्यो र त्यो चाहिँ लगातार 2 हप्ताभन्दा बढी भयो। त्यस्तो खालको एउटा कुनै लक्षण चाहिँ लगातार 2 हप्ताभन्दा बढी आएर दैनिक काममा असर पारेर अनि यो मन डराउनेको लक्षण छुट्टै हुन्छ, डिप्रेसनको लक्षण छुट्टै हुन्छ। यी विभिन्न किसिमका लक्षणहरू आएर हामीले चाहिँ 2 हप्ताभन्दा बढी भएर त्यसलाई चाहिँ हामी डिप्रेसन एन्जाइटी भन्यौँ भने त्यो कडा मानसिक रोग चाहिँ होइन। यो मानसिक स्वास्थ्य समस्यालाई चाहिँ हामीले यो एन्जाइटी डिप्रेसनलाई काउन्सिलिङको विधिबाट पनि ठिक बनाउन सक्छौँ, आफै पनि ठिक हुनसक्छ र कतिलाई औषधि खानुपर्छ। तर यो मानसिक कडा रोग होइन। मानसिक कडा रोग भनेर हाम्रो जनमानसमा बुझ्ने मानसिक रोगमा कुनै कुनै मानसिक रोग जस्तो स्किजोफ्रेनिया भन्छ, साइकोसिस भन्छ, त्यो चाहिँ कडा खालको मानसिक रोग होला। त्यो पनि धेरै मान्छेलाई हुँदैन। त्यो चाहिँ करिब करिब 5 देखि 10% मानसिक रोगभित्रको 90% चाहिँ कम कडा हुन्छ, 10% मात्र कडा रोग हो कि। तर त्यो रोगलाई नै समस्त रूपमा मानसिक रोग, मानसिक स्वास्थ्य भनेको त्यही हो भन्ने बुझाइ गर्दाखेरि अहिले हामीलाई डिप्रेसनको फिलिङ भयो, मन उदास भयो, खुसी भएन, बाँच्नै मन लागेन, आत्महत्या गर्न मन लाग्यो अथवा एकदमै डर लाग्यो, यति डर लाग्यो कि अब म कहाँ जाउँ कहाँ जाउँ के गरौँ भनेर उकुस मुकुस भयो र हामीले सुसाइड गर्न मन लाग्यो भने हामी कहाँ जाने त? मानसिक रोग भनेर मेरो परिवारले थाहा पायो भने म फेरि बौला भएको बुझ्छ अथवा नराम्रो रोग लाग्यो भने बुझ्छ, पब्लिकलाई भनौँ कसलाई भनौँ। यो जुन किसिमको पीडामा जन बसेका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जो छ, जसलाई बढी चाहिँ यो मन डराउने र मन उदास हुने भएर त्यसमा यो महामारीको चपेटमा बसेका छ, यो भनेको मानसिक कडा रोग होइन। यसलाई चाहिँ हामीले काउन्सिलिङ, औषधि आफै पनि ठिक हुन सक्ने भएको हुनाले सकारात्मक सोचको विकास गर्ने र यो रोग लाग्यो भने खुसी हुनुहोस् भन्छु म त। यो रोग भनेको कडा रोग होइन, क्षणिक हो, केही समयमा ठिक भएरै जान्छ। तर कहिले कहिले चाहिँ यही रोग, यो महामारीको टाइममा यही रोगले के गरिदिन्छ भन्दाखेरि त्यसैमाथि यो रोग सँगसँगै चाहिँ कोही मान्छेको पारिवारिक टेन्सन भएको हुनसक्छ, कसैको आर्थिक टेन्सन भएको हुनसक्छ, कसैलाई चाहिँ धेरै ठुलो अब तनावहरू वहन गर्न नसक्ने अवस्थामा भएर आवेशमा गएर चाहिँ आफूसँग जे छ, डोरी छ भने डोरीले झुन्डिएर आत्महत्या गर्ने, अथवा औषधि छ भने एकैचोटि धेरै औषधि खाइदिने, अथवा अग्लो ठाउँबाट हाम फाल्न कोसिस गर्ने, अथवा आफूले आफूलाई आगो लगाइदिने, मट्टीतेल खनाएर यो आवेशमा आएर भने यो चिज के हो भन्दाखेरि मान्छेले त्यो at the time of committing भन्छ कि त्यो गर्ने क्रियाकलापको समयमा चाहिँ केही समय होस अथवा चाहिँ मानव मनस्थितिको सन्तुलन गुमाएको अवस्था हुन्छ। त्यो बेलामा त्यस्तो मनस्थिति आवेशमा आएको बेलामा तपाईँको नजिकको मान्छेले अथवा त्यो मान्छेलाई चाहिँ मलाई कोही काउन्सिलिङ हटलाइनमा फोन गरेर मैले सहयोग लिने कोसिस गरौँ भनेर त्यो कुराको उसलाई ज्ञान भयो र त्यो फोन गर्यो भने पनि 50-60% आत्महत्या त्यहीँ टर्छ भन्छ। हामीले जो जो मान्छेलाई आत्महत्याको सोच आयो र इमिडिएटली आफ्नो अगाडि केही चिज धारिलो हतियार, डोरी अथवा कुनै औषधि छैन भने त्यो बिस्तारै कम भएर जान्छ कि। त्यसैले यो जनचेतना मानिसमा फैलियो, जनचेतना मान्छेले बुझ्यो।
आत्महत्याको सोच आयो भन्नेमा मानसिक रोग ठुलो होइन र आत्महत्या गर्नुपर्छ भन्ने पनि छैन, यसलाई चाहिँ रोकथाम गर्नुपर्छ भन्ने सोचको सकारात्मक सोचले पनि हामीले आत्महत्यालाई रोकथाम गर्न सक्ने भएको हुनाले यो साधारण सिम्पल टिप्सहरू हामीले जनमानसमा फैलाउने, नकारात्मक मानसिक स्वास्थ्य र मानसिक रोगप्रतिको नकारात्मक कुरालाई चाहिँ हामीले चाहिँ यसबारेमा सकारात्मक सन्देश दिने गर्ने सक्यौँ भने मलाई लाग्छ कि हामी यसलाई कम गर्न सक्छौँ जस्तो लाग्छ।
पक्कै पनि डाक्टर साहब, यहाँले भन्नुभयो जस्तै अब पछिल्लो समय हेर्ने हो भने समय जटिल बन्दै गएको छ। एकातर्फ हेर्ने हो भने भविष्यप्रतिको चिन्ता हुनु स्वाभाविक पनि हुन्छ, आफ्नो परिवारको जिम्मेवारी हरेक कुराले व्यक्तिलाई प्रभाव परेको हुन्छ, समाज यही समाज हो, यो प्रत्येक असर त उसमा हुन्छ। तर यति हुँदै गर्दा पनि एउटा व्यक्ति आफूलाई आफ्नो मनलाई थिर बनाउन, धीर बनाउनका लागि उसले गर्ने प्र्याक्टिसहरू, उसले एउटा व्यक्तिले मानसिक रूपमा स्वस्थ हुनका लागि उसले अपनाउने विधिहरू के के हुन सक्छन् डाक्टर साहब?
एकदम धन्यवाद। अब हामी महामारीमा छौँ, लकडाउनमा छौँ, हामीलाई आर्थिक समस्या छ, हामीलाई पारिवारिक समस्या पनि होला, सामाजिक समस्या पनि होला। तर यति भन्दा भन्दै यहाँलाई अघि भनेकै पोइन्टमा मनोविज्ञान कस्तो हो भने जति बढी हामी न्युज हेर्छौँ, नराम्रो न्युज हेर्छौँ, त्यति हाम्रो मनोविज्ञान कमजोर भएर जान्छ। जति हामी सकारात्मक न्युजहरू हेर्छौँ त्यति हाम्रो मनोविज्ञान बलियो भएर आउँछ। त्यसैले हामीले के भन्छौँ भन्दाखेरि अहिले चाहिँ नकारात्मक न्युजहरू हेर्ने बेला होइन। अहिले कमसेकम एउटा इम्पोर्टेन्ट चिज के भइरहेछ भन्दा मान्छेमा आत्महत्याको सोच आउने र आत्महत्या कसरी गर्ने भन्ने विधिहरू युट्युबमा हेर्न थाल्यो भने मान्छेमा एक किसिमको डर र त्रास पैदा हुन्छ। र अहिले स्पेसली यो कोभिड-19 को केसमा चाहिँ मानिसहरूमा डर किन भयो भने धेरै मान्छे मरेको देखिरहेछ र त्यो न्युजले गर्दाखेरि मनोविज्ञान कमजोर भएर गएको छ। त्यसैले पहिलो स्टेप के गर्नु पर्यो भन्दाखेरि हामी सबैजनाले दिनमा एकपटक वा दुई पटकभन्दा बढी नहेर्ने न्युज यो सम्बन्धी। यो न्युज हेर्नु पर्यो भने पनि स्पेसल च्यानलहरू, विश्व स्वास्थ्य सङ्गठन, स्वास्थ्य मन्त्रालयले दिएको अपडेटलाई चाहिँ मान्ने। र दोस्रो कुरा चाहिँ हामीले इम्पोर्टेन्ट चिज गर्नु आफ्नो दैनिक जीवनचर्यालाई चाहिँ एउटा रुटिन बनाउने। रुटिन कसरी बनाउने भन्दाखेरि हामी दिनपछि रात आउँछ, हामीले रोकेर रोकिने कुरा छैन, हामीले राति सुत्नुपर्छ। राति सुत्यो भने बिहान उठेपछि फ्रेस हुन्छ। त्यसैले हामीले एउटा रुटिन बनाउँ। रुटिन कसरी बनाउँ भन्दाखेरि सुत्ने र उठ्ने टाइम एउटै बनाउँ। कमसेकम 7 देखि 8 घन्टा सुत्यो भने एकजना व्यक्तिलाई निद्रा 7 देखि 8 घन्टा सुत्यो भने एक दिनमा 24 घन्टामा त्यो चाहिँ काफी हुन्छ भन्छ, त्यो मान्छेको ऊ अनुसार हुन्छ। त्यसैले राति नै सुत्ने कोसिस गर्यो भने हाम्रो शरीरबाट चाहिँ पोजिटिभ हर्मोन निस्किन्छ। यो अँध्यारोमा सुत्दाखेरि मेलाटोनिन भन्ने, त्यसले चाहिँ हामीले फ्रेस बनाउँछ। त्यसैले राति सुत्ने प्रयास गरौँ। बिहान उठेपछि चाहिँ कमसेकम आधा घन्टा 1 घन्टा चाहिँ एक्सर्साइज गरौँ अथवा योगा गरौँ अथवा मेडिटेसन गरौँ। यो मेडिटेसन गर्यो, योगा गर्यो, एक्सर्साइज गर्यो भने हाम्रो शरीरबाट उत्पन्न हुने यो स्ट्रेसले उत्पन्न गर्ने नकारात्मक हर्मोनहरू, हाम्रो भाषामा कर्टिजोन हर्मोन भन्छ, एड्रेनालिन हर्मोन भन्छ, यो हर्मोनले गर्दाखेरि हाम्रो ब्लड प्रेसर, हाम्रो सुगर हाई भएको हुन्छ। हाम्रो यो एक्सर्साइज 1 घन्टा हामीले गऱ्यौँ अथवा मेडिटेसन गऱ्यौँ, योगा गऱ्यौँ भने यो हर्मोन नकारात्मक हर्मोनहरू चाहिँ हामीले के गर्छौँ भने शरीरले चाहिँ नष्ट पार्छ, जसले गर्दाखेरि हाम्रो ब्लड प्रेसर, सुगरहरू नर्मल ठाउँमा आउँछ। अनि त्यसपछि चाहिँ आफ्नो दैनिक हिसाबमा गर्नुपर्ने जुन हामी खाना पकाउने होला, घरको सरसफाइ गर्ने होला, अनि फुर्सदको टाइममा चाहिँ रिल्याक्स हुने किसिमका चिजहरू पढ्ने होला, म्युजिक सुन्ने होला, अथवा आफन्तहरूसँग सोसियल कनेक्सन, सोसियल डिस्टेन्समा हामी बस्ने हो, हामी सामाजिक दूरी कायम गर्ने, त्यो भौतिक दूरी कायम गर्ने हो, तर social connection is so important भन्छ कि सामाजिक रूपमा हामी अब तपाईँसँग हामी अहिले कुरा गरिरहेको छु म त, हामीले तपाईँहरू मिडियाबाट न्युज दिइराख्नुहुन्छ, आफ्नो जुन कामहरू हुन्छ आफन्तसँग कुराकानी गर्ने, आफन्त दाजुभाइ दिदीबहिनी, आफ्नो दाजु छोराछोरी आमा बुवासँग कनेक्सन गर्ने। अनि त्यसपछि चाहिँ हामीले कमसेकम खानेकुरामा चाहिँ सन्तुलित खानेकुरा खाने। अहिले मैले के देखिरहेको छु भन्दाखेरि यो तनाव भएर रक्सीको सेवन गर्ने, सुर्ती खैनीको सेवन गर्ने जुन देखिरहेको छु, भोलि गएर यसले चाहिँ शरीरलाई हानि पनि पुर्याउँछ र बानी पनि पर्छ र आत्महत्याको एउटा कारणमध्ये चाहिँ रक्सी सेवन पनि हो भन्छ। त्यसैले त्यो तनाव वहन गर्नलाई चाहिँ यस्ता खालका रक्सी सेवनका कुराहरू नगरौँ, सन्तुलित खानेकुराहरू हामीसँग जे छ, घाँस बाँस कपासको गाह्रो भएको अवस्थामा हामीसँग भएका सजिलोसँग पच्न सक्ने कुराहरू, सकिन्छ भने हरियो सागपात, घेरागोडीहरू, दाल भात तरकारी भइहाल्यो, त्यसमाथि सकिन्छ भने दुधजन्य पदार्थहरू, डेली मिल्कका कुराहरू, डेरी प्रोडक्टका कुराहरू, यिनीहरू सन्तुलित खानेकुरा, भिटामिन सी बढी भएको खानेकुरा, फलफुल खायो भने पनि हाम्रो इम्युनिटी पावर भन्छ कि रोगसँग, त्यो भाइरससँग लड्न सक्ने क्षमताको वृद्धि हुन्छ। त्यो क्षमताको वृद्धि भयो भने हाम्रो इम्युनिटी पावर बढ्छ र हामीले रोग आउन नदिने हुन्छ। यसरी हामीले आफ्नो दैनिक जीवनलाई शारीरिक मानसिक रूपमा स्वस्थ राख्ने, दैनिकको एउटा रुटिन बनाउने, सन्तुलित खाना, ठिक टाइममा सुत्ने, ठिक टाइममा उठ्ने, एक्सर्साइज गर्ने, निदाउने, राति मात्रै सुत्ने, यस्तो खालको क्रियाकलाप गर्ने, सोसियल कनेक्सन गर्ने, यसरी हामीले अब केही दिन अझै बिताउनु पर्ने अवस्था छ। त्यो सँगसँग चाहिँ हाम्रो मनको साइकोलोजी भनौँ न, हाम्रो मनोविज्ञान कस्तो हुनु पर्यो भने पोजिटिभ हुनुपर्छ कि सकारात्मक सोच भन्छ। हामीले अघि पनि यहाँसँग मैले भने जीवन भनेको जन्म र मृत्युको बिचको कुरा हो। जीवन जन्मिसकेपछि मृत्युलाई स्वीकारेको हामी मानव र हाम्रो एउटा मस्तिष्क, सर्वश्रेष्ठ मस्तिष्क ब्रेन भन्छौँ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जति नै दुःख कष्ट छ कमसेकम धैर्य राखौँ, सकारात्मक सोच राखौँ, विकास गरौँ। हाम्रो प्रकृतिले दिएको देश छ, हामी टिममा मिलेर काम गऱ्यौँ भने हामीले धेरै चिज गर्न सक्छौँ। नेपालमा फर्किराख्नु भएको छ, हामी सबैजना मिलेर काम गरौँ, सकारात्मक सोचको विकास गरौँ र यो कोरोनासँग लड्नलाई आफ्नो इम्युनिटी पावर बढाउँ, जसले गर्दाखेरि यो आत्महत्यादेखि मानसिक स्वास्थ्यको समस्या देखेर नआत्तिनुहोस्। यो हामी रोकथाम गर्न सक्छौँ, यसलाई उपचार गर्न सक्छौँ, नियन्त्रण गर्न सक्छौँ। यति कुरामा ढुक्क हुनुभयो हुन्छ मैले बुझेअनुसार। त्यसैले हामीमा सकारात्मक सोच लिएर हामी अगाडि बढौँ, मेरो त यही नै कामना छ।
भनेपछि हाम्रो एक प्रकारको जीवनशैली भनेको यो हटपट खटपट र झटपटकै जीवनशैली छ, यसलाई पनि अलिकति हामीले परिवर्तन गर्न जरुरी छ।
अवश्य पनि जरुरी छ नि, किनभने यो महामारी हो नि। हामीले 100 वर्ष अगाडि चाहिँ हामीले त्यो स्पेनिस फ्लू भनेर सुनेका थियौँ, यो इन्फ्लुएन्जाको पेन्डेमिक भनेर सुनेका थियौँ, हामीले विश्वयुद्ध, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध भनेर सुनेका थियौँ, हामीले 90 सालको भुइँचालो भनेर सुन्यौँ र हाम्रो 72 सालको भुइँचालो पनि देख्यौँ।
भोग्यौँ।
भने यो महामारीलाई हामीले चाहिँ स्वीकार्नै पर्छ।
डाक्टर साहब, अब हामीले यति कुराकानी गरिसकिसकेपछि बालबालिकाको कुरा पनि पक्कै यति बेला छुटाउनु हुँदैन होला, थोरै बालबालिकाको कुरा पनि गरौँ। विश्वमै हेर्ने हो भने यति बेला धेरै बालबालिकाहरू घरमै छन्। नेपालको सन्दर्भमा कुराकानी गर्ने हो भने सबै बालबालिका नै यति बेला घरमा बसेको अवस्था छन्, विद्यालयभन्दा बाहिर छन्। अब थोरै समयसम्म त बालबालिका घरमा बस्दाखेरि बिदा भयो, लामो बिदा भयो भनेर ढुक्कले बसे होलान्, तर अब यो लामो बिदा बढ्दै जाँदा घरभित्रै खुम्चेर बस्नुपर्ने, अझ काठमाडौँ जस्तो ठुला सहरमा त कोठा एउटा कोठा दुईवटा कोठाभित्र खुम्चेर बस्नुपर्ने बालबालिकाको अवस्था छ। यो अवस्थामा बालबालिकाको मानसिक स्वास्थ्यको अवस्था यहाँले कस्तो पाउनु भएको छ? यहाँलाई फोन पनि गर्नुहुँदो होला कसैले, या उपचार पनि गराउनु भएको होला, के छ बालबालिकाको अवस्था र उनीहरूलाई यहाँले दिने टिप्स के हुन्छ?
अब भिन्दा भिन्दै मान्छेको भिन्दा भिन्दै विचारहरू मैले सुनेको छु। कतिपय बालबालिकाहरू खुसी भएर बसेको पनि छ भन्ने सुनेको थिएँ, किनभने स्कुल जानु परेन भनेर। तर अवश्य पनि मनोविज्ञानको हिसाबले हेऱ्यो भने उनीहरूमा पनि एउटा अनकन्सियसली एक किसिमको भय छ कि, किनभने किन मेरो आमा बुवाहरू आज घरमा बसिरहेको छ, किन न्युजमा यस्तो नकारात्मक न्युज आइरहेको छ, किन मेरो स्कुल भइरहेको छैन, किन मैले पढ्ने कुराहरूमा आज पढाइ भइरहेको छैन। र न्युजहरू सुनेर डाइरेक्टली इन्डाइरेक्ट उनीहरूको मनोविज्ञानमा एक किसिमको असर चाहिँ अवश्य पनि पर्छ। उनीहरूको जीवन के छ भन्दाखेरि हुर्किलो जीवन छ, उनीहरूको शारीरिक वृद्धि भइरहेको छ, उनीहरूको मानसिक स्वास्थ्य यो मनोविज्ञानको पनि विकास भइरहेको अवस्था हो। यो 18 वर्षसम्मको उमेरमा मान्छेको मस्तिष्कको विकास भइरहेको छ, त्यो सँगसँगै मनोविज्ञान पनि बढिरहेको अवस्था हो। र यो बेलामा उनीहरूले जस्तो किसिमको स्वभावहरूको विकास गर्छ, त्यही स्वभाव पछि गएर पर्सनालिटी स्वभावको रूपमा रहेर उसले जीवनयापन गर्नुपर्ने अवस्था हुन्छ। त्यसै एक किसिमको अनकन्सियसली उनीहरूमा डर त्रास भए चाहिँ उनीहरूले बाहिर प्रकट गरोस् नगरोस् त्यो चाहिँ अवश्य पनि हुन्छ। त्यसैले हामी एउटा प्यारेन्ट्सको हिसाबले, गार्जेनको हिसाबले हामीले यी हाम्रा यी कलिला बालबालिकाहरूलाई हामीले के भन्नुपर्छ भन्दाखेरि यो जुन किसिमको भय छ, यो तनाव छ, यो चिजबाट उनीहरूलाई सुरक्षित रूपमा हामी सुरक्षित छौँ, सुरक्षित रूपमा हामी घरमा बसिरहेका छौँ, हामी घरमा बसे पनि सुरक्षित छौँ। पढाइ भन्ने कुरा चाहिँ भोलि गएर पनि गर्न सकिन्छ। बरु यो टाइममा चाहिँ घरमा त्यो अघि भनेको नियमित जीवन, स्वस्थ जीवनशैली अपनाउन कोसिस गर्ने, सँगै बसेर खाने, उसको कुराहरू सेयरिङ गर्न कोसिस गर्ने, उसलाई कुनै होमवर्कहरू दिन लगाउने अथवा कुनै रचनात्मक क्रियाकलापहरूमा उसलाई बिजी राख्न कोसिस गर्ने, जस्तो पेन्टिङ गर्ने, कसैले चाहिँ होमवर्कहरू दिने, न्युज पेपरहरू पढ्ने अथवा इन्टरेक्सन गर्ने, अनि खानेकुराहरू सिकाउने, बनाउने, घरको सरसफाइमा ध्यान दिने, होइन, यी विभिन्न किसिमका रचनात्मक कुराहरूमा बिजी राख्ने र सबभन्दा महत्त्वपूर्ण कुरा उनीहरूको मनको भय त्रास यदि छ भने त्यो निकाल्न लगाएर उसलाई हामी सुरक्षित रूपमा राखेको अवस्था हो भन्ने किसिमको एउटा आश्वासन, एक किसिमको चाहिँ एउटा गार्जियनसिप दिएर राख्यौँ भने उनीहरूको पर्सनालिटी पनि के हुन्छ भने डराउने, छटपटिने, आत्तिने खालको भए त्यो त्यस्तो खालको एन्सियस पर्सनालिटी हुँदैन।
र त्यो चिजमा हामीले ध्यान राख्नु जरुरी छ। र यहाँले त्यो भन्दा भन्दै यहाँ हाम्रा ज्येष्ठ नागरिकहरू पनि होलान् घरमा, होइन, हाम्रा आमा बुवाहरू पनि होलान्, सायद तपाईँले त्यो पनि भन्नुहुन्छ होला।
एकदमै एकदमै।
र मलाई कस्तो लाग्छ भने म एउटा डाक्टर, मेरो मिसेस पनि डाक्टर हो, हामी दुवैजना टिचिङ हस्पिटलमा काम गर्छौँ। मसँग मेरो आमा हुनुहुन्छ, अहिले 88 वर्षको आमा हुनुहुन्छ। मेरो आमा अहिले एकदमै खुसी हुनुहुन्छ। म हेर्छु बिहान पूजा गर्नुहुन्छ, मलाई पूजामा एकछिन म दर्शन गर्न जान्छु, खुसी हुनुहुन्छ, हामीलाई देखेर खुसी हुनुहुन्छ। अनि मैले चाहिँ उहाँसँग यही कोरोनादेखि लिएर अरू कुराहरू गर्छु, पुरानो कुराहरू गर्छु, उहाँमा एक किसिमको के छ भने एकदमै झन् सुरक्षित फिल्म होस्, किन छोरा बुहारीहरू घरमा छन्, नाति नातिनीहरू घरमा छन्, एकदम खुसीसँग बस्नु भएको छ। तर हामीले अहिले हाम्रो ज्येष्ठ नागरिकलाई गर्ने कर्तव्य के हो भन्दाखेरि उहाँहरूको पनि उमेर बढ्दै गएपछि मन कमजोर हुन्छ, उहाँहरूको पनि दीर्घ रोग हुनुहुन्छ होला, कतिलाई ब्लड प्रेसर, सुगर, होइन, यो दमको रोग होला। हामीले औषधिको सेवनको कुराहरूमा उहाँलाई नियमित बनाउनुपर्छ अनि पोजिटिभ न्युजहरू उहाँले फलो गर्नुपर्छ। र यो केही समयको कुरा हो। अब हामी यो महामारीमा चाहिँ हामीले हात धुने कुराहरू, कसरी सुरक्षित बस्ने कुराहरूमा पनि सेयरिङ गराउने, बिजी राख्ने, अनि अलिअलि धर्म कर्मतिर अनि उहाँहरूलाई उहाँका पुराना कुराहरू सोझेर उहाँको इच्छाहरू, उहाँहरूलाई गर्नु मन लाग्ने खानेकुराहरू बनाइदिएर हामीले एक किसिमको चाहिँ एउटा भयरहित पारिवारिक जीवन बनाएर हामी बस्यौँ भने उहाँहरू पनि खुसी हुन्छ। र बेसिकली हामी एज ए गार्जेनको रूपमा चाहिँ हामीले तनाव चाहिँ झेल्नुपर्ने अवस्था हुन्छ, जसले हामीले व्यवस्थापन गर्नुपर्छ, स्वस्थ जीवनशैली अपनाउनुपर्छ। तर हामीले बालबालिका, हाम्रा ज्येष्ठ नागरिक, आमा बुवाहरूलाई पनि हामीले यही समयमा सकारात्मक न्युजहरू, सकारात्मक सन्देश र उहाँहरूलाई चाहिँ एक किसिमको सपोर्ट, उहाँहरूको हेरचाह हामीले गर्नु चाहिँ हाम्रो कर्तव्य पनि हो।
धन्यवाद डाक्टर साहब यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि। र जाँदा जाँदै मैले यहाँलाई सोध्न छुटाएका तर भन्नुपर्ने केही कुरा छन् डाक्टर साहब यो समयमा?
मैले यहाँलाई अघि पनि भने, यो एउटा प्राकृतिक प्रकोपमा हाम्रो मनस्थिति के हुनु पर्यो भने यसलाई चाहिँ वहन गर्ने पोजिटिभ एटिच्युड भन्छ, सकारात्मक सोचले यसलाई वहन गरौँ, स्वास्थ्य जीवनशैली अपनाउँ र यो केही दिनको यो पछि अब आउने एउटा सामाजिक समस्या होला, पारिवारिक समस्या होला, आर्थिक समस्याहरू विचलित नहौँ। हामी बाँच्नु ठुलो कुरा हो, यो भनेको पनि छ नि, यो अहिले 2020मा बाँच्न सक्नु ठुलो कुरा हो। त्यसपछिको आर्थिक कुराहरू, पारिवारिक कुरा, सामाजिक कुराहरूलाई व्यवस्थापन गर्नलाई हाम्रो मनोविज्ञानलाई सकारात्मक बनाएर, पोजिटिभ बनाएर अगाडि बढौँ। र विशेष गरेर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आत्महत्याको सोच आयो, मर्न मन लाग्यो भने यो टिचिङ हस्पिटलदेखि लिएर हाम्रो धेरै सङ्घ संस्थाहरूको एउटा हटलाइन छ। त्यो हटलाइनको नम्बरबाट तपाईँले एनी टाइम फोन गरेर चाहिँ तपाईँहरूले काउन्सिलिङ सुविधा लिन सक्नुहुन्छ। र हामीले पनि यहाँ मिडियाका साथीहरूले पनि नेपाल सरकारलाई अब हामीले के भन्नेवाला छौँ भने देशले एउटा राष्ट्रिय रणनीति भन्छ, नेसनल स्ट्राटेजी अपनाएर यो आत्महत्या रोकथामको लागि चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले कुनै पनि बेलामा परेको समस्याको लागि काउन्सिलिङको व्यवस्था, हटलाइनबाट काउन्सिलिङको व्यवस्था, औषधिको व्यवस्था, दक्ष जनशक्ति व्यवस्था गर्नलाई हामीले पनि कोसिस गर्छौँ। त्यसैले यो महामारीको समयमा एउटा सकारात्मक सोच लिएर अगाडि बढौँ र यसलाई मुकाबिला गरौँ। सकारात्मक सोचले नै हाम्रो जीवनलाई अगाडि बढाउन सक्छ। यही नै हाम्रो यहाँहरू समक्ष एउटा
डाक्टर साहब यहाँले हटलाइन नम्बर भन्नुभयो, यो हटलाइन नम्बर चाहिँ कुन हो?
यो टिचिङ हस्पिटलको वेबसाइटमा पनि छ।
हजुर।
अनि यो विभिन्न सङ्घ संस्थाहरू छ, यो हाम्रो नेपाल मनोचिकित्सा सङ्घ छ, क्लिनिक साइकोलोजिस्टहरूको सङ्घ छ, अनि यो टिपिओ नेपाल भन्छ, सिएमसी नेपाल, यो विभिन्नमा हटलाइन भनेर राख्यो भने नम्बर आउँछ। त्यो हटलाइनमा चाहिँ कुनै पनि टाइममा फोन गऱ्यो भने हामीले सर्भिस दिन तयार छौँ।
ओके।
र मैले अघि यहाँले भने नि, आत्महत्यालाई हामीले रोकथाम गर्न सक्छौँ। त्यसले दाजुभाइ दिदीबहिनीहरूलाई कुनै पनि टाइममा त्यस्तो सोच आयो भने मनोचिकित्सकसँग सल्लाह गर्नुहोस्, फोनबाट कुरा गर्नुहोस्। हामी यहाँहरूलाई सहयोग गर्न जहिले पनि तत्पर छौँ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो मानसिक स्वास्थ्यविद डाक्टर सरोज ओझा। उहाँसँग हामीले विशेष गरी लकडाउनको अवधि बढ्दै जाँदा विशेष गरी आम नागरिकको समस्या गुनासो एकातर्फ छ, पीडा एकातर्फ छ, यो सँगसँगै मानसिक स्वास्थ्यको समस्या पनि पछिल्लो समय बल्झिँदै गएको सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ।
लकडाउन एक्सप्रेस